हामी यो बिहानी भजन सङ्ग्रह 119 पल्टाउनेछौँ। सो आफ्टर लङ ब्याक धेरैजनाले रेकर्डिङमा मेसेज पनि खोजिरहनु भएको रहेछ। Thank you so much. मैले तपाईँको खबर पाइराखेको छु अनि धेरैजनाले मेरो लागि प्रार्थना गरिदिइराखेको छु भन्नुभयो। Thank you so much. मलाई हाम्रो नानी एलिनले तपाईँहरूको मेसेज रिले गरिबस्छ। Thank you. र म निकै स्वस्थ भएको छु प्रभुको अनुग्रहले। मेरो दुईटा खुट्टामा अलिकति समस्या देखिएको थियो, तर हामी विश्वास गर्छौँ भजन सङ्ग्रह 103 को परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ, जहाँनिर भन्नुभएको छ 103 कि 102 हो, मैले गल्ती गरिनँ भने एकचोटि पढ्न मन पर्यो। हामी 119मै छौँ र यो कुरालाई घोषणा गर्न मन परेको छ आज बिहानी। मलाई मात्रै होइन, सायद यो सुन्ने हरेकको निम्ति। 103 है, हे मेरो आत्मा परमप्रभुलाई धन्यको भन् र ममा भएका जो जति छन् ती सबैले उहाँको पवित्र नाउँलाई धन्यको भनुन्। तपाईँले मसँग बोल्न सक्नुहुन्छ ल यहाँ उनीहरू। हे मेरो आत्मा परमप्रभुलाई धन्यको भन् र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै अधर्महरू के गर्नुहुन्छ? क्षमा गर्नुहुन्छ, जसले तेरा सबै रोगहरू के गर्नुहुन्छ? निको पार्नुहुन्छ। आमेन। Okay. त्यस पछाडि 4ले भन्छ, जसले तेरो जीवनलाई सर्वनाशबाट मुक्त गर्नुहुन्छ, जसले तँलाई करुणा र कोमल कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरो मुखलाई उत्तम कुराहरूले तृप्त गराउनुहुन्छ, यसैले कि तेरो जवानी गरुड जस्तै नयाँ भइहाल्छ। आमेन, आमेन, आमेन। Okay, let's come back to 119 को। आज बिहानी हामी 47 र 48लाई अलिकति मेडिटेट गरौँ। 47 and 48 हुन्छ। 47 र 48लाई मेडिटेट गरिरहँदा हामी एउटा विषयलाई हेर्छौँ। त्यो चाहिँ के हो भने यसरी भन्छ, हामी पढौँ न सबजना 47 र 48। औ मैले प्रेम गरेको तपाईँका आज्ञाहरूमा म आनन्दित हुनेछु, मैले प्रेम गरेका तपाईँका आज्ञातिर मेरो हातहरू पनि उचाल्नेछु र तपाईँका नियममा ध्यान दिनेछु। सबैले भन्नुहोस् त, आज्ञा, नियम, यो दुईटा कुराले के बताउँछ परमेश्वरको? यो दुईटा कुरा के हो परमेश्वरको? भजन सङ्ग्रह 119मा 1 देखि कति च्याप्टर छ, कति कति उयो छ, सरी कति, 164 हो, मैले गल्ती गरिनँ भने। हजुर 164 हो, ए होइन 64 होइन त, 76 पत नि, 176सम्म छ। बाइबलको सबैभन्दा लामो च्याप्टर होइन जेसु, the longest chapter in the Bible. यसको खासियत के हो रे? एभ्री भर्समा के छ? एभ्री भर्सले के को बारेमा चर्चा गरेको छ? भन न भन। नो, not only आज्ञा, not only नियम। आज्ञा भन्नु, नियम भन्नु, सबै कुरा के हो? एभ्री भर्सले परमेश्वरको वचनको चर्चा गरेको छ। अङ्ग्रेजीमा हेऱ्यो भने प्रिसेप्ट्स, स्टेट्युट्स, ल भनेको छ। तर कुनै कुनैमा हाम्रो नेपाली बाइबलमा है नियम के के भनेको छ, आज्ञा, तपाईँको वचन पनि भनेको छ, प्राय प्राय तपाईँको इन्साफ, तपाईँको साक्षी वचन। यत्रो लामो च्याप्टरमा एभ्री भर्समा मैले सिकाएको बुझ्दैछ, एभ्री भर्सले परमेश्वरको वचनको व्याख्या गरेको छ। जस्तै यहाँ पनि हेर्नु त 47मा, मैले प्रेम गरेको तपाईँको के आज्ञा भनेको तपाईँको वचन, तपाईँको वचनमा म के हुन्छु? हजुर आनन्दित हुन्छु। 48 भन्छ मैले प्रेम गरेको तपाईँको आज्ञातिर, अनि फेरि म मेरो हातहरू उचाल्छु र तपाईँका नियममा ध्यान दिनेछु। आज बिहान मलाई एकचोटि फेरि रिकल गर्न मन पर्यो, सबैलाई रिमाइन्ड गर्न मन पर्यो। धेरैको लागि रिकल, रिमाइन्ड अथवा कतिको लागि अझै रिकन्फर्मेसन पनि हुनसक्छ। त्यो चाहिँ के हो भने तपाईँको बाइबल कति पढ्दै हुनुहुन्छ? How often Are you reading your Bible? हामी परमेश्वरको वचनमा कति रमाउँदैन र दाउदले थुप्रो कुरा गरेको छ। यो 47 र 48 भित्र हेर्दै गऱ्यो भने नि अङ्ग्रेजी बाइबलहरूले यसलाई अझै के के भनेको छ भने नि, डिप पर्सनल एन्जोयमेन्ट, गहिरो व्यक्तिगत आनन्दको कुराहरू गरेको छ। गहिरो, गहिरो भन्नुहोस् त, माथिल्लो त्यो एकछिन एकछिन देखा पर्ने खुसी, एकछिन देखा पर्ने मजा होइन, गहिरो आनन्दको कुरा गरेको छ। अनि अङ्ग्रेजी बाइबलहरूले यसलाई फाउन्टेन अफ डिलाइट भनेर व्याख्या गरेको छ। फाउन्टेन, परमेश्वरको वचनलाई चाहिँ फाउन्टेन अफ डिलाइट, यानि कि डिलाइट भनेको चाहिँ एकदमै खुसी, एकदमै आनन्द। त्यो अब नेपालीमा चाहिँ खुसी आनन्द मात्रै शब्द सकेको छ, अङ्ग्रेजीमा थुप्रो वर्डहरू छ यसको लागि। अनि त्यो एउटा स्ट्रङ वर्ड चाहिँ के रहेछ, आनन्दलाई बताउने एउटा स्ट्रङ वर्ड चाहिँ के रहेछ, डिलाइट। फाउन्टेन अफ डिलाइट भनेको चाहिँ आनन्दको फोहोरा। फाउन्टेन भनेको चाहिँ चान्चुने सुकिहाल्ने खोला भनेको होइन। फाउन्टेन भनेको चाहिँ एउटा सोर्स अथवा है फोहोरा है, जहाँबाट चाहिँ कहिले पनि पानी टुट्दैन भनेको। सो परमेश्वरको वचनलाई के भनेको रहेछ भन्दाखेरि है, deep personal enjoyment, fountain of delight. अनि अर्को एउटामा रिभर अफ प्लेजर पनि भनेको छ। रिभर अफ प्लेजर, आनन्दको खोलो। अनि सोर्स अफ सेटिस्फ्याक्सन, एकदमै आनन्द हुने स्रोत पनि भनेको छ बाइबल। त्यस कारणले गर्दा हामी जति नै व्यस्त र अस्त, यानि कि अस्त व्यस्त है भए तापनि हाम्रो बाइबल स्टडीको ह्याबिट्स, हाम्रो बाइबललाई ध्यान गर्ने है, बाइबललाई मनन गर्ने, खास गरिकन बाइबललाई याद गर्नु होला। दुईटा कुरा छ है, फेरि म यहाँ तपाईँलाई सिकाइहाल्छु है। बाइबल पढ्नु र बाइबललाई मेडिटेट गर्नु दुईटा फरक फरक वर्ड छ। के के छ अरे? बाइबल एउटा पढ्नु, रिड। धेरैले बाइबल पढ्छन्, बाइबल त गान्धीजीले पनि पढे, बाइबल संसारको सबै सबै पोलिटिसियनले पढ्छन्। आजभन्दा धेरै वर्ष अगाडि है, अहिलेको तत्कालीन मुख्यमन्त्री, त्यति बेला खेलकुद मन्त्री हुनुहुन्थ्यो पिएस गोले साहब है, त्यति बेला चिफ मिनिस्टर चामलिङ हुनुहुन्थ्यो हाम्रो सिक्किममा। अनि जोरथाङमा एउटा क्रिस्चियनको सभा भएको थियो, डाक्टर रोबर्ट कन्बिल भन्ने प्रभुको शक्तिशाली दास आउनु भएको थियो। अनि त्यहाँ उहाँलाई चिफ गेस्ट बोलाएको थियो। खासमा चाहिँ चिफ मिनिस्टर बोलाएको, तर उहाँले उहाँको मिनिस्टरलाई चिफ गेस्ट पठाउनु भयो। अनि उहाँले आएर मजाले बाइबलबाट स्पिच दिनुभयो पिएस गोलेले है। उहाँले यस्तो लेखेको छ, हुनु चाहिँ अन्तमा गएर पढ्नुहोस्, गएर हितोपदेश 9 लेखेको छ भनेर भन्नुभयो। त्यो एक ठाउँमा थियो, त्यो मैले पक्रिरहेको थिएँ त्यो कुरालाई। तर उहाँले वचन यति मजाले कोट गर्नुभयो। यसले के बताउँछ भने हरेक पोलिटिसियन, हरेक संसारको सफल व्यक्तिले बाइबल पढेका छन्, तर हामीलाई चाहिँ बाइबल पढ्नु मात्र होइन, बाइबललाई यहोशूको किताबमा हेऱ्यो भने बाइबललाई के गर्नु भनेको छ? ध्यान दिनु भनेको छ। के दिनु? मेडिटेट। दुईटा कुरा छ, बाइबल पढ्नु एउटा कुरा हो, पढ्नै हो भने त फरर पढ्यो भने कति लाग्ला र बाइबल? मलाई त्यो टेक्निकल टर्म थाहा छैन। नन स्टप 24 घन्टा पढ्यो भने कतिमा सकिएला बाइबल? एक हप्ता लाग्छ? लु 24 घन्टा होइन, 12 घन्टै पढ्यो अरे, 12 घन्टा सुत्यो अरे, हप्ता दिनमा सकिन्छ होला? सक्दैन होला। फरर पढ्नु मात्रै हो भने उत्पत्ति 1 देखि प्रकाश कति 22सम्म पढ्नु हो भने त्यो चाहिँ पढ्नु हो। धेरैले के गर्छ, दिनमा 2 च्याप्टर 3 च्याप्टर, राम्रो, I encourage that, गर्नुहोस्, मैले गरेको छु। तर एउटा यस्तो लेभलमा आइपुग्छौँ हामी जहाँनिर आइपुगेर बाइबललाई पढ्ने मात्र होइन, हामी बाइबललाई के गर्न सुरु गर्छौँ अरे? मेडिटेट गर्न, ध्यान दिन सुरु गर्छौँ, त्यसको स्वाद लिन सुरु गर्छौँ। जस्तै खाना पनि टेबलमा राखिदिएको छ, खायो भने त्यसको स्वाद आउँछ होइन? मैले भने नि 15वटा आइटम राखेको छ, 15वटा थालमा हालेर चाहिँ मोलेर चाहिँ खायो भने त त्यो गुलियो पिरो अमिलो त्यो तितो के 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 स्वाद आउँछ, के हुन्छ त्यो त। वास्तवमा 15वटा आइटम छ भने तपाईँले खासमा खानुपर्ने तरिका चाहिँ एक एकवटा हो नि। अब हाम्रो चाहिँ हालेर है हामी विदेशीहरूसँग खाना खानु बस्छौँ, लाज हुन्छ नि है। 2 चम्ची भात हाल्छ, त्यसपछि अलिकति दुईटा चिकन हाल्छ, जान्छ। हामी एक ठाउँमा थियौँ आजभन्दा धेरै वर्ष अगाडि, विदेशीहरू थियो सानो कोठामा, अनि विदेशीले 2 चम्ची भात हाल्यो, दुईटा चिकन हाल्यो। मेरो दुईजना पास्टर त राम्रो हेरेर यहाँ बस्नु नआउने रहेछ, हामी त किचनमा गएर खान्छौँ भनेर जानुभयो किचनमा गएर यो खाले हालेर दिँदै हुनुहुन्थ्यो है। विदेशीले के गर्छ भने एक दुई चम्ची भात हाल्छ, 2 चम्ची सिर्फ दुईटा मासु हाल्छ, जान्छ टेबलमा जान्छ, त्यसपछि भात मात्रै खान्छ, प्लेन राइसको स्वाद लिन्छ उनीहरू। हामीलाई त भात मात्रै दियो भने त किन दिस फुकको भात, झगडा गरेर त्यहाँ त उधुम हुन्छ नि होइन, नुन छरेर पनि खानुपर्ने हुन्छ हामीलाई त। खान्छ प्लेन राइस मजाले खान्छ, वाउ टेस्टी भन्छ, प्लेन राइस के पाउँछ पाउँछ। त्यहाँदेखि त्यो चिकन खान्छ, एउटा चिकन मजाले स्वाद लिन्छ, त्यहाँदेखि फेरि जान्छ, हामी जस्तो त्यो लाज मान्दैन, गएर फेरि सब्जी हाल्छ, त्यतिखेर सब्जी खान्छ, एकछिनमा फेरि सुप ल्याएर खान्छ, खान्छ खानु सबै खान्छ, तर थोरै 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 मजाले। अनि उनीहरूले 1 घन्टा 1.5 घन्टा लगाएर मजाले मुखमा हालेर चबाएको चबाएकै चबाएको चबाएको भन्छ नि होइन। अब यो नेपालीले त हुँदै हुँदैन, यो त अब के भन्नु, अब 32 चोटि चबाउनु पर्छ भन्छ, त्यही भएर 32वटा दाँत अरे। सुन्नु भएको छ तपाईँले? एक चम्ची भात हालेर 32चोटि चबायो भन्दा हाम्रो त अन्त काम कसले गरिदिने, ढिलो भएर उल्टा बाउले दिन्छ छिटो खा त्यहाँ भनेर होइन। 32 चोटि मर्याङ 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 चबाएर मात्रै भित्र हाल्नु भन्छ। अब त्यो चाहिँ अब स्वाद लिएको होला नि होइन, त्यो चाहिँ अब एनिवे। बाइबल फरर पढ्नु भनेको चाहिँ थालमा एकैचोटि भात हालेर गम खानु भने जस्तै हो, नराम्रो त होइन, ठिकै हो त्यो पनि, तर होइन पढ्नु पनि पर्छ। मैले बाइबल फरर पढिसकेको छु, तर यो एजमा यो समयमा आइपुग्दा म चाहिँ बाइबललाई पढ्ने भन्दा पनि मनन गर्ने, चिन्तन मनन ध्यान भनेको छ, मेडिटेट भनेको छ बाइबलले, मेडिटेट। अनि मेडिटेट गर्नु भनेको सबैभन्दा बेस्ट एक्जाम्पल के हो, कसलाई थाहा छ? सायद एलिनलाई थाहा हुनुपर्ने, एलिन लाइनमा छ भने, तर ऊ सायद ओके। एनिवे, मेडिटेट गर्नुको सबैभन्दा राम्रो इक्जाम्पल हामीले केबाट लिन्छौँ, कुन चाहिँ एनिमलबाट? आमालाई याद रहेछ, भेरी गुड है, त्यो आमा मेरो बेस्ट स्टुडेन्ट हो। गाईबाट है, रुथलाई पनि थाहा भयो गाईबाट कसरी बच्चन भन्दै होला, दुध होइन होइन, गाईले के गर्दो रहेछ, उसलाई डङ्गै घाँस हालिदिएपछि ग्राम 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 खान्छ। गाईले खाएको देख्नु भएको छ? ग्राम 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 यति हरियो घाँस चाहिँ ग्राममै खान्छ, बिहानै खाइसकिहाल्छ त्यो 15-20 मिनटमा उसले त्यस्तै पऱ्यो भने डाक्ला साक्ला पनि ग्राम ग्राम पार्छ खाने मिल्ने। त्यहाँदेखि जब भुँडी भरिन्छ नि ऊ थपक्कै बस्छ, ड्याम्मै भएपछि थपक्कै बस्छ। त्यहाँदेखि बसेपछि है के गर्छ, उग्राउनु भन्छ नि, के भन्छ तिमीहरूको भाषामा? उग्र्याउनु। उसले भित्रबाट खाएकोलाई बिस्तारै फेरि बाहिर निकाल्छ, उग्र्याउँछ, त्यो नराम्रो होइन। त्यहाँदेखि उसले यहाँ ल्याउँछ मुखमा, अनि गडम ह्याङ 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 चप्पाको बिस्तारै, त्यहाँदेखि स्वाद लिन्छ, ह्याङ ह्याङ। हेर्नु भएको छ गाई बस्दाखेरि मुख ह्याङ ह्याङ गरी उसले स्वाद लिएको थियो अघिको घाँसलाई, अब उसले मजाले स्वाद लिएर फेरि शरीरमा पठाउँछ। मेडिटेट गर्नु भनेको परमेश्वरको वचन चाहिँ पढ्नु भनेको एउटा कुरा हो। धेरैले पढिदिन्छ है, अब बाउले पढ्नु भन्यो, बुढोले भन्यो होइन, बाइबल लिएर आउनु भनेको छ, पढ्यो। हाम्रो पहिला यहाँ एउटा छोरीले भने जस्तै, के पऱ्यो, खाना खाँदैनस् भन्दा के अरे, फास्टिङ गर्यो भने जस्तै, बाउले भनेको के अरे, फास्टिङ गर्यो भने जस्तै, पढ्नु अऱ्यो होइन, बाइबल ल्याउनु अऱ्यो, एउटा लेभल हो, त्यो पनि पर्छ। बाइबल जबरजस्ती बोक्नु लाउनु, नानीहरूलाई बाइबल पढ्न लाउनु। अहिलेको नानीहरू बाइबलभन्दा बेसी ट्याब, मोबाइलमा टाइम छ है, तर पेपर बाइबल नानीहरूलाई दिनु, बाइबल आमाहरूलाई थाहा होस्, नानीहरूलाई बाइबलको पेज छुन लाउनुपर्छ, यो वचनहरू छुन लाउनुपर्छ। धेरैचोटि औँला यसरी छुवाएर पढाउनु भन्छ अझै, किनभने त्यो वचन प्रिन्टेड भए पनि त्यो वचनमा जीवन र शक्ति छ, त्यो नानीहरूमा ट्रान्सफर हुन्छ। बाइबलको पेज एकदम छुवाउनुपर्छ। नानीहरू यति साह्रो सेन्सिटिभ हुन्छ, त्यो वास्तवमा हामीलाई थाहा। आज बिहान मलाई अचम्म बनायो, मेरो नातिनी आयो मेरो रुममा, उसको ब्याग लिएर आएछ, अनि उसले किताब निकाल्यो, पहिला मलाई देखायो, यो राइम्सको किताब हो। उसले राइम्सको किताब भनेर थाहा भएको नर्सरीको नानीलाई है। अनि एक दुईवटा कुरा भयो, लास्टमा सबै निकाल्यो, उसको होमवर्क देखायो, सबै देखायो, घरिघरि सुपुको पनि हो भन्दै थियो, सुपुको त थिएन त्यहाँनिर, उसकै मात्रै थियो। तर मजाको कुरा उसले लास्टमा डायरी निकाल्यो, अनि डायरी सबै मैले यसो हेरेँ, तर उसको एउटा एम चाहिँ के रहेछ भने त्यो डायरीमा भएको स्कुलको हाम्रो फोटोहरू छ नि अगाडि पछाडि, त्यहाँ चाहिँ उसको ठुलो बाबा यहाँनिर छ भनेर मलाई देखाउनु पर्ने। खोज्यो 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 र यहाँ अनि खोज्नु बरु मैले खोजेँ कहाँ छ भनेर, मेरै फोटो ग्रुपको, तर उसले टक्कै औँला यी मेरो ठुलो बाबा यहाँ हुनुहुन्छ, उसले डायरीमा याद गरेको रहेछ है। बरु उसको फोटो उसलाई थाहा छैन ओलिभिया कहाँ छ भनेर, छ कि छैन। अनि मेरो फोटो एउटा देखायो, अनि अर्को ए सलोन सर यहाँ हुनुहुन्छ भनेर उसले दुईटा देखायो। अनि उसले त्यो बिहान चाहिँ डायरीमा तपाईँको फोटो छ भनेर देखाउनु ल्याएको मलाई। सो नानीहरूको सेन्स हेर्नुहोस्। त्यस कारणले नानीहरूलाई पेपर बाइबलमा हुर्काउन जरुरी छ, परमेश्वरको वचन छुवाउनु, नानी हेर त होइन। सो कहिलेकाहीँ बाइबल पढाउनु, बाइबललाई जबरजस्ती पढाउनु पनि जरुरी छ। धेरै मध्ये यहाँ कतिजनाले बाइबल जबरजस्ती यहाँबाट गएर तिमीले बाइबल छुँदैनौ मलाई थाहा छ बिहान बेलुका, तर यो एउटा डिसिप्लिनमा आउन जरुरी छ, नम्बर 1। तर सेकेन्ड लेभल के हो भने परमेश्वरको वचनलाई ध्यान दिन जरुरी छ। अब हामी कसरी ध्यान दिन्छौँ त? हामी कसरी गाई जस्तो उग्राउने त भन्दै गर्दा परमेश्वरको वचन ध्यान दिने बेस्ट तरिका चाहिँ के हो? जब तपाईँ बिहान ओछ्यानमा हुनुहुन्छ, बिहानको समय, बेलुकीको समय, दिउँसोको समय तपाईँ गाडीमा हुनुहुन्छ, या तपाईँ केही पनि गरिरहनु भएको छैन, दिनमा त्यस्तो टाइम हुन्छ नि, भाँडा मोल्दै होला तपाईँ लुगा धुँदै होला, भलै हात चलेको छ, तर त्यति बेला हाम्रो मन, हाम्रो मस्तिष्क, हाम्रो विचार चलेको हुँदैन नि। हौ त्यस्तो बेलामा तपाईँ गाडी कुदाउँदै हुनुहुन्छ, परमेश्वरको वचनलाई सोचिरहनु, सबले भन्नुहोस् सोचिरहनु भन्नुहोस् त। जब तपाईँले परमेश्वरको वचनलाई सोचिरहनुहुन्छ नि, त्यो वचनलाई तपाईँको जीवनमा नयाँ काम गर्दै गरेको हुन्छ। That is called ध्यान दिनु। मेरो जीवनमा हो त्यस्तो हुन्छ। अब यो भन्दै गर्दा कतिलाई हाँसउठ्दो हुनसक्छ। मैले जिन्दगीको सबैभन्दा ब्युटिफुल रेभलेसन्सहरू कहाँ पाएको छु भनेको छु मैले वासरुममा। जब म वासरुममा हुन्छु है, त्यो बेग्लै प्रोसेस हो फिजिकल्ली, तर यस्तो अब सेसनको वर्डहरू चाहिँ मैले वासरुममा पाएको हुन्छु। यो सेसनमा यो बोल्नुपर्छ भनेर। यहाँ मेरो 9वटा सेसन छ है। अब कुन दिन वासरुममा जानुपर्ने मलाई थाहा छैन, यसलाई उल्टा नबुझ्ने। यहाँ 9वटा नेपालमा है, 13 अप्रिलदेखि 30 गतेदेखि 13, 14, 15 अप्रिलमा म नेपालमा हुने रहेछु। हिमालयन पेन्टिकस्टल युथ मिनिस्ट्री नेपालले मलाई बोलाउनु भएको छ एज अ स्पिकर। मसँग पास्टर राजन, पास्टर कुसाङ, पास्टर दिपेश पनि हुनेछ। अफकोर्स हुने बेला पास्टर जेडी पनि हुनुहुनेछ, जेटसन पनि। तर यहाँ 9वटा सेसन छ मेरो। अब 9वटा नयाँ कुरा बोल्नुपर्ने हुन्छ। And I need meditation for this. Bible पढेको छु, तर अब यो 9वटा सेसनको लागि म के गर्नुपर्ने हुन्छ, केमा बस्नुपर्ने हुन्छ? या एउटा दुईटा केटाहरूलाई दिउँला, त्यो एक ठाउँमा छ। तर पनि मैले लु खुसाङलाई एउटा र राजनलाई एउटा दियो भने मेरो 7वटा भयो, या पाँचवटा दुईवटा दियो भने 5वटा 6वटा सेसन बोल्नुको लागि, 7वटा सेसन बोल्नुको लागि मैले बाइबल पढेर मात्र हुँदैन, के गर्नुपर्ने हुन्छ? मेडिटेसन। अब ओके, प्रभुको वचनले भन्छ, अब यसलाई जब हामी यसरी सोच्न सुरु गर्छौँ नि, याद गर्नु होला, इभन तपाईँलाई अब म तपाईँलाई गहिरो कुरा बताउँ, तपाईँलाई चिन्ता लागिरहेको होला, डर लागिरहेको होला, मेरो भविष्य के हुने हो, ला घरमा पैसा छैन, ओहो म बिमारी छु, होइन, म गएको हप्ता दिनहरू फेरि पनि पेनबाट थुप्रो कुराहरूबाट भएर जानु पर्यो। त्यो बिचहरूमा मैले पेपर बाइबल पल्टाउन पाइनँ, सिलगढीमा थिएँ, हस्पिटलमा थिएँ, अनेस्टली भनेको पेपर बाइबल मैले पल्टाउन पाइनँ। तर म भित्र भएको परमेश्वरको वचन अयुब 22:22 पद अनुसार, thank you mummy, Ayub 22:22 पद अनुसार वचनलाई हृदयमा स्टोर अनि त्यो स्टोर भएको वचनलाई नि मैले उगर्लिबसेँ क्या, मेरो माइन्डमा खेलाइबसेँ। मेरो परमेश्वर निको गर्ने परमेश्वर हुनुहुन्छ। जस्तो अघि अचानक के आयो भजन सङ्ग्रह 103 आयो नि, मलाई नम्बर थाहा थिएन, 3 कि 5 भन्दै थिएँ मैले, 3 कि 5 भन्दै थिएँ, तर त्यो वचन चाहिँ मेरो माइन्डमा क्या, कहिलेकाहीँ पद थाहा हुँदैन नि चोके, त्यसमा लाज मान्नु हुँदैन। अब लाखौँवटा पद छ, कसरी थाहा हुन्छ त जम्मै त, माइन्डले ठेक्नु पनि पऱ्यो नि। तर त्यो वचन थाहा छ क्या, मेरो परमेश्वर निको गर्ने परमेश्वर हुनुहुन्छ। त्यो परिस्थितिमा तपाईँ वचन ध्यान दिइरहनुहुन्छ, मेरो परमेश्वर जुटाउने परमेश्वर हुनुहुन्छ, साँच्चै जुटाउनुहुन्छ उहाँले त्यो वचनले, किनभने परमेश्वरको वचन चाहिँ अलाइभ छ नि त। त्यो चाहिँ के भन्छ हिब्रू 4:12 सक्रिय छ। परमेश्वरको वचन कहिले पनि निष्क्रिय छैन, इनएक्टिभ छँदै छैन। परमेश्वरको वचन जहिले पनि एक्टिभ छ। It's acting, it's working, यो काम गर्ने हुन्छ। त्यस कारणले गर्दा म तपाईँलाई फेरि एन्करेज गर्दैछु आज बिहानी, keep on studying, keep on reading and keep on meditating. पढ्नु पनि होस्, त्यसमा मेडिटेट पनि गर्नुहोस्, ध्यान दिनुहोस्। परिस्थिति मेरो यो छ, मलाई पक्का बिसन्चो भएको पक्का हो है, त्यो कुरा ट्रु हो, त्यो ट्रु मात्रै हो, तर ट्रुथ चाहिँ परमेश्वरको वचन हो, सत्यता चाहिँ परमेश्वरको वचन हो। हेर्नुहोस् है, घटनाहरू ट्रु होला, साँचो होला, तपाईँलाई दुखेको साँचो हो, मलाई पक्का दुखेको हो, तपाईँलाई अभाव भएको ट्रु हो, म फेरि पनि भन्दैछु, तपाईँलाई समस्या भएको साँचो हो, तर बाइबल चाहिँ साँचो भन्दा अझै माथि हो। बाइबल चाहिँ ट्रुथ हो, बाइबल चाहिँ सत्यता नै हो, ठोस। बाइबल चाहिँ it's concrete noun हो, यो चाहिँ पक्का हो। त्यस कारणले गर्दाखेरि तपाईँको दुखेको सत्य हो भने त्यो सत्यलाई परमेश्वरको वचनको सत्यताले निको गर्छ। किनकि यदि बाइबलले यसो भनेको छ, यदि होइन भनेको छ, परमेश्वरको वचन औषधि हो भनेको छ हितोपदेशमा भने त्यो औषधिले हाम्रो जीवनमा काम गर्छ, त्यो औषधिले हाम्रो जीवनमा लङ टर्म काम गर्छ। यसलाई 119 को 105 डिफाइन गर्छ। थाहा छ है नि के लेखेको छ 119 को 105 पढ्नुहोस् त, सबैलाई थाहा छ, it's very famous. 119 को 105 के छ? तपाईँको वचन मेरो खुट्टाको निम्ति बत्ती, बाटोको निम्ति बत्ती, बत्ती भन्नुहोस् त, खुट्टाको निम्ति के रहेछ? बत्ती, सानो बत्ती भन्नुहोस् त। कहिलेकाहीँ परमेश्वरको वचन ठुलो बत्ती जस्तो त्यही देखिँदैन, तर मैले अस्ति सिकाएँ नि त तपाईँलाई, यो के जस्तो अरे, घोर अन्धकारमा तपाईँ हुनुहुन्छ तर हातमा तपाईँको टर्च लाइट छ। सुन्नुहोस् है, परिस्थिति के छ? घोर अन्धकार, तपाईँ अँध्यारोमा हुनुहुन्छ, औँसीको अँध्यारोमा हुनुहुन्छ, तर तपाईँको हातमा राम्रो ब्याट्री चार्ज भएको टर्च लाइट छ भने तपाईँले सारा पृथ्वीलाई उज्यालो पार्न त सक्नुहुन्न होला, तर कमसेकम आफू हिँड्ने खुट्टाको लागि जुन बाटो चाहिन्छ त्यो तपाईँले देख्न सक्नुहुन्छ। परमेश्वरको वचनले नि, हेलो, परमेश्वरको वचनले अहिले तपाईँले एक्लैले यो पृथ्वीको पोलिटिक्स त चेन्ज गर्न सक्नुहुन्न होला। यो अमेरिका र इरानको लडाइँ अहिले नै तपाईँले बन्द गरिहाल्न सक्नुहुन्न होला, तर तपाईँको जिन्दगीमा भएको अन्धकारमा ज्योति ल्याउन सक्नुहुन्छ, तपाईँको खाँचो पुरा गर्न सक्नुहुन्छ। संसारको सबै बिमारी निको हुँदैन होला, तर वचन प्रयोग गर्नुभयो भने तपाईँहरूमा निको हुन्छ। वचनलाई भेट्यौँ भने, सत्यतालाई भेट्यौँ भने। त्यस कारणले गर्दा मैले जहिले पनि भन्छु नि, येशू प्रभु 3.5 वर्ष यो पृथ्वीमा सेवकाई गर्दै गर्नुहुँदा इजरायलमा भएको जम्मै अन्धाहरू देख्ने भएन। को मात्र भयो? जसले वचनलाई पक्ड्यो। वचन भनेको को? यूहन्ना 1:1-14। वचन के भयो? वचन के भयो? मैले भने वचन भनेको ट्रुथ भने नि, मतलब सुन्दाखेरि वचन, परमेश्वरको वचन औषधि हो भन्छ नि, तर हामीले लिन सुरु गरेपछि डाक्टरको औषधि भन्दा त्यसले छिटो काम गर्छ हाम्रो शरीरमा। यो चाहिँ शरीर बन्छ। यो चाहिँ यीशु प्रभु वचन चाहिँ देह हुनुभयो, बडी हुनुभयो भनेको जस्तै हामीले वचन मात्रै सुन्छौँ, वचन पढ्छौँ मात्रै, वचन ध्यानमा दिन्छौँ, तर प्रयोगमा ल्याउन थाल्यौँ भने घटना देख्न सुरु हुन्छ हाम्रो जीवनमा, शरीर देख्न सुरु हुन्छ। त्यस कारणले गर्दा जुन अन्धोले हे दाउदका पुत्र म माथि दया गर्नुहोस् भनेर भन्यो, त्यो अन्ध निको भयो। इभन अन्ध मान्छे प्रभु येशू ख्रीष्टको अगाडि आउँदा पनि प्रभुले प्रश्न सोध्नुभयो, तिमी के चाहन्छौ? अनि उसले भने म देख्न चाहन्छु रब्बी भनेपछि मात्रै प्रभुले देख्न दिनुभयो। वचनलाई रेस्पोन्स गर्न जरुरी छ जीवनमा। वचनलाई रेस्पोन्स, वचनलाई प्रयोग गर्न, वचनलाई एक्टिभेट गर्न जरुरी छ। अनि वचनलाई एक्टिभेट गर्ने दुईटा तरिका छ, मैले भने एउटा पढ्नै पर्यो, नपढी त भएन है। पढ्नु पर्यो मतलब सुन्नु पर्यो कानले। विश्वास केबाट आउँछ? सुनेबाट आउँछ। सुनै परमेश्वरको। तपाईँ every day, every morning, every afternoon वचन सुनिरहनु। सुन्ने भनेको यो छालाको कानले मात्रै भनेको होइन, हाम्रो भित्र अझ एउटा स्पिरिचुअल कान छ। बस्नुहोस्, तपाईँ बाउला जस्तो वचन बोल्नु पर्दैन नि, तर तपाईँ भित्र भएको वचन स्टोरलाई के गर्नुहोस्, आत्मिक कानले सुन्न सुरु गर्नुहोस्। ओ मलाई दुखेको छ, तर वचनले त भन्छ, म यो मनको कुरा गरेको छु, मैले बोलेर मेरो मनले यसो भन्छ, ओहो वचनले त उहाँ यहोवा के हुनुहुन्छ, राफा हुनुहुन्छ, उहाँले खानुभएको कोर्राको चोटमा निको भयो भनेको छ। जब त्यो कुरा हाम्रो मनले बढी सुन्न सुरु गर्छ, मनको कानले, साँच्चै हाम्रो जीवनमा त्यसले काम गर्दै गरेको हुन्छ। वचन देहधारी हुन्छ। मतलब अघि चाहिँ वचन त्यो शब्द मात्रै हुन्छ, तर त्यसलाई प्रयोग गर्न सुरु गर्यौँ, त्यसलाई युज गर्न सुरु गर्यौँ भने त्यो वचन चाहिँ हाम्रो शरीरमा जे, हाम्रो जीवनमा जे चाहेको त्यो देखा पर्छ। जस्तै तपाईँलाई म प्र्याक्टिकली भनौँ, म र मेरो श्रीमतीको जीवनमा हामीले सेवकाईको लागि या व्यक्तिगत खाँचोहरूको लागि मोज मस्ती रमाइलो गर्नलाई होइन, बुझ्नु होला, मोज मस्ती रमाइलो गर्नलाई होइन, प्रभु हामीलाई यति रुपियाँ पैसा चाहिएको छ भनेर प्रार्थना गरेको गरे, तपाईँहरूलाई पनि अनुरोध गरे गरे गरिरहँदा प्रभुले त्यति नै पैसा हामीलाई जुटाइदिनु भएको छ। तर मजाको कुरा त्योभन्दा बेसी जुटाइदिनु भएको छ। त्यस कारणले गर्दाखेरि वचनलाई देहधारी बनाउनु पर्यो क्या है। परमेश्वर तपाईँ जुटाउने परमेश्वर हुनुहुन्छ, तपाईँ दिने परमेश्वर हुनुहुन्छ। हामीले अस्ति नै सिकेको थियौँ यहाँनिर परमेश्वरको के निष्ठा, परमेश्वरको रेपुटेसन, गड्स रेपुटेसन चाहिँ यो हो, परमेश्वरको इज्जत चाहिँ यसमा छ। उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ अनि उत्तर दिनुहुन्छ। यो उहाँको के हो? इज्जत हो। मान्छेको इज्जत चाहिँ कहिलेकाहीँ पैसा लान्छ फर्काउँदैन। मान्छेको इज्जत चाहिँ कहिलेकाहीँ म यो गरिदिन्छु भन्छ तर गरिदिँदैन। मान्छेको इज्जत चाहिँ त्यस्तो हुन्छ, कतिको, सबैको हुँदैन। कतिले ढिलोमा पनि फर्काउँछ है, तर कोही चाहिँ चोट्टा हुन्छ। मेरो दुईजना मान्छेले, नाम चाहिँ भन्दिनँ, ठुल्ठुलो रकम चलायो, भेटेपछि त सिधै दिन्न, के तपाईँको पैसा के गर्नुहुन्छ भने बजारमै, अनि गति नै छाडेको भनेको छाडेको गति के गर्नुहुन्छ भने अब त्यो त चोट्टै हो नि त अब। अनि मजाको कुरा दुइटै क्रिस्चियन, फेरि क्रिस्चियनको कुरा चाहिँ गऱ्यो भने त यति दामी दिन्छ नि फेरि, तर गति नै छाड्यो दुवैजनाले। मान्छेको चाहिँ इज्जत यस्तो हुन्छ है। हाम्रो पनि कारोबारहरू छन्, कति ठाउँमा दिनुपर्ने छ, दिनुपर्छ, ढिलो छिटो आफ्नो ठाउँमा छ तर दिनुपर्छ। मेरोमा छैनै अहिले, म दिँदैछु है, म भन्नुपर्छ एक ठाउँमा। तर परमेश्वरको इज्जत चाहिँ त्यस्तो छैन। उहाँले चाहिँ प्रार्थना सुन्छु भनेपछि सुन्नुहुन्छ, उहाँले दिन्छु भनेपछि दिनुहुन्छ। तर हाम्रो काम चाहिँ के हो भने वचनलाई देहधारी हुनको लागि क्लेम गर्नु पर्यो। अन्धले भन्नु पर्यो, दाउदको पुत्र म माथि दया गर्नुहोस्, म हेर्न चाहन्छु। गरिबले भन्नु पर्यो, परमेश्वर म यतिकै रहन चाहदिनँ, म धनी हुन्छु भन्नु पर्यो। अनि परमेश्वरले धन दिन सुरु गर्नुहुन्छ। हामी त गरिब, फुटेको कर्म यस्तै छ, स्वर्गमा छ नि भन्दै बस्नु हुँदैन छ त्यो। तर बाइबलले भनेअनुसार पृथ्वीमा उहाँले दिनुहुन्छ। सधैँभरि ऋणमा बस्छु भनेर इच्छा गर्नु हुँदैन। म ऋणबाट निस्किन्छु, म समस्याबाट निस्कन्छु, म यो बिमारीबाट निस्कन्छु। वचन बोलेको बोलेकै, वचनलाई दाबी गरेको गरेकै गऱ्यौँ भने वचनलाई ध्यान दिएको, त्यो चाहिँ वचन सरर पढ्यो, आहो यहोवा राफा परमेश्वर गर्यो, बन्द गर्यो, त्यसपछि आफ्नै जिन्दगीमा दिन रात हिँड्यो भने त्यसले काम गर्दैन। तर पढेको वचनलाई अघि गाईले उग्राएको जस्तै बोलिरहनु पर्यो, सोचिरहनु पर्यो, त्यो वचनलाई घोषणा गरिरहनु पर्यो। तब जीवनमा वचन के हुन्छ मण्डली? वचन देहधारी हुन्छ। भनेको अघि वचन सुनिने मात्रै थियो, अब वचन देखिने हुन्छ, वचन छुन सकिने हुन्छ। मान्नुहोस्, तपाईँले 10 लाख रुपियाँ पैसा प्रभुलाई माग्नु भएको छ कुनै कामको लागि, र प्रभुले प्रार्थना गर्दा गर्दा उहाँको इज्जत त्यो, उहाँले सुन्नुहुन्छ, उहाँले समयमा जुटाउनुहुन्छ। त्यो 10 लाख रुपियाँ देख्दै गर्दा अघि तपाईँले 2 वर्ष अगाडि बोलेको वचन के भयो? देहधारी भयो, देखिने भयो। उत्तरहरू, सबजनाले उत्तरहरू भन्नुहोस् त। मैले पैसा नै भने, तर थुप्रो कुरा, स्वास्थ्यहरू। हजुर, हाम्रो एलिनको जीवनमा हेर्नुहोस् त, एउटा अल्ट्रासाउन्डले केमा पो मम्मी स्टोन छ भनेको होइन, गलमा कि किडनीमा, गलमा स्टोन छ भनेको धेरै वर्ष अगाडि प्रेयर गऱ्यौँ, सबैजना प्रभुको दासहरू मिलेर हामीले प्रेयर गऱ्यौँ। त्यही हस्पिटलमा अर्को अल्ट्रासाउन्डले तिम्रो के छैन, स्टोनै छैन त। अन्त वचन उत्तर भयो, प्रार्थना उत्तर भयो। हामीले वचनलाई दाबी गर्यौँ। यस्ता कयौँ कुराहरू, स्वास्थ्य होस्, रुपियाँ पैसा होस्, मान्छेको जीवनमा चेन्जको लागि हामी प्रेयर गरौँ, समाजमा चेन्जको लागि प्रेयर गरौँ, मण्डलीमा वृद्धिको लागि प्रेयर गरौँ, कुनै पनि परिवर्तनको लागि वचनलाई जब प्रयोग गर्छौँ तब वचन देखिने हुन्छ। सबैले भन्नुहोस् त, वचन देखिने हुन्छ भन्नुहोस् त। सबैले भन्नुहोस्, शब्द देखिने हुन्छ भन्नुहोस्, शब्द छुन सकिने हुन्छ भन्नुहोस्, शब्द महसुस गर्न सकिने हुन्छ, देखिने हुन्छ। आउनुहोस्, प्रभुको यो शक्तिशाली वचनको लागि धन्यवाद। साँच्चै देखिने भएको छ हाम्रो जीवनमा, वचन साँच्चै देखिने भएको छ। अब।